नेपाल प्रहरीले शान्तिपूर्ण एवं सुरक्षित समाज निर्माणका लागि अर्घाखाँचीका 6वटै स्थानीय तहका विभिन्न स्थानहरूमा समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गर्दै आएको छ। कानुन बुझेर वा नबुझेर समाजमा विभिन्न घटना घट्ने गर्दछन्। समाजमा यस्ता सामाजिक घटना वा जघन्य अपराध हुन नदिन प्रहरीले हरसम्भव प्रयत्न समेत गरिरहेको हुन्छ। प्रहरीले नागरिक र समुदायलाई कानुनबारे सुसूचित समेत गराउँदै आएको छ।
अर्घाखाँची जिल्लाको आपराधिक अवस्था हेर्ने हो भने यो सामाजिक अपराधहरू बढी घटिरहेको पाइन्छ। जघन्य किसिमको अपराधहरू थोरै भए पनि सामाजिक अपराधहरू जस्तै बाल विवाह भयो, बहुविवाह भयो, लागु औषध दुर्व्यसनको कुराहरू भयो, लगायत अन्य घरेलु हिंसाको कुराहरू भयो, महिला हिंसाको कुराहरू भयो, लैङ्गिक हिंसाको कुराहरू भयो, यस्ता घटनाहरू छिटपुट रूपमा घटिरहेको अवस्था छ। अब त्यस्ता किसिमको अपराधहरू, त्यस्ता किसिमको कसुरहरू नियन्त्रण गर्नको लागि, नियमन गर्नको लागि हामीले विभिन्न किसिमको यो सचेतनामूलक कार्यक्रमहरू फैलाउँदै आइरहेका छौँ।
हत्या, हिंसा, आत्महत्या, बाल विवाह, बहुविवाह, लागु औषधको ओसार पसार, घरेलु हिंसा, लैङ्गिक हिंसा, महिला हिंसाबाट समाजलाई मुक्त गराउने उद्देश्यले समुदाय, विद्यालय, स्थानीय तह, सामाजिक सङ्घ संस्थाहरूमा जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ। अपराध गर्ने मानिस कसैको पनि हुन नसक्ने भएकाले अपराध न्यूनीकरण गर्न नागरिक, समुदाय र प्रहरी हातेमालो गरी अगाडि बढ्नुको विकल्प नरहेको प्रहरीको निष्कर्ष छ।
अपराध भनेको जुनसुकै मान्छे, हामीले विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न ठाउँहरूमा पनि देखिरहेका छौँ। अपराध आफ्नै घरभित्रको मान्छेहरूले पनि गरिरहेछ। अपराध गर्ने मान्छे कसैको हुन सक्दैन, कसैको छोराछोरी केही हुन सक्दैन। त्यो मान्छे भनेको अपराधको हिसाबले हेर्नुपर्छ। त्यसलाई निर्मूल गर्नको लागि सम्पूर्ण मान्छेहरू, हामी आम नागरिक मान्छेहरू, प्रहरी प्रशासनदेखि लिएर कानुन सबैको एक ठाउँमा भयो भने हामी त्यसलाई नियन्त्रण गर्न सक्छौँ।
बाल विवाह र बहुविवाहले दीर्घकालीन समस्या निम्त्याउने भएकाले यस विषयमा समेत समुदायलाई प्रहरीले कानुनी सचेतना गराउँदै आएको छ।
बहुविवाहका कुराहरू पनि यही अन्तर्गत आउँछ। बहुविवाह आज बिहा गर्छ, भोलि चाहिँ अर्कोसँग बिहा गर्छ, घरमा चाहिँ फेरि श्रीमती छ, छोराछोरी सबै भइसकेको छ, अब घरको समस्या छुट्टै छ, अनि अर्को कान्छी श्रीमती ल्यायो भने फेरि अर्को के अरे समस्याहरू सिर्जना भइरहेको हुन्छ। त्यो कारणले यतातिर पनि हामीले सचेत हुनुपर्छ। उमेर जुन सरकारले निर्धारण गरेको छ त्यो उमेर नपुगिकन विवाह गर्नु चाहिँ राम्रो हुँदैन।
अर्घाखाँची जिल्लाको सीतापुर र सिमलपानीमा भएको समुदाय प्रहरी साझेदारी र आवाजविहीन नागरिकसँग सचेतनामूलक अन्तर्क्रिया कार्यक्रममा नागरिकहरूले विभिन्न प्रश्न गरेका थिए।
बाघले पशुहरूलाई नष्ट गरिराखेको छ, यो बहुत दुःख लागिराखेको छ र यहाँ बाँदरले त्यत्तिकै हामीलाई सताएको छ। यो समस्या हामीलाई धेरै दुःख पाएका छौँ। हाम्रो बारीमा रातिमा आएर बँदेलले जम्मै खाइदिएर खेती नष्ट गरिदिएको छ।
हामीले सधैँभरि चाहिँ नि कहिले बाग्लुङ, कहिले गुल्मी, कहिले अर्घाखाँची, अहिले पनि हामीलाई चाहिँ अर्घाखाँची जाँदाखेरि कति सकस भइराखेको छ। नागरिकता जग्गा पास गर्न यति सकस भइराखेको छ।
बसाई सराईका कारण गाउँमा सुरक्षा चुनौती थपिएको जनप्रतिनिधिको भनाइ छ।
बसाइसराईको फेसन यो अहिले चाहिँ यहाँ भित्रिसकेको छ। यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा हामी चिन्तित छौँ र जनप्रतिनिधि चिन्तित भएको अवगत तपाईँहरूलाई मैले गराउन चाहन्छु। अब एउटा विकास निर्माण हामी जनप्रतिनिधिले गरेका छैनौँ भने त्यसको जिम्मा, त्यसको चाहिँ जवाबदेही र जिम्मेवारी हामी हुन्छौँ। तर चाहिँ अब यिनी यो शिवगङ्गा 13 यो सिमलपानीलाई यो नाङ्गे डाँडो बनाएर यो हाम्रो चाहिँ यो मातृभूमिलाई एउटा होमखाडी बनाएर जाने चाहिँ कसैलाई पनि छुट छैन।
अपराध न्यूनीकरण तथा नियन्त्रणका लागि आम नागरिकको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहने गर्दछ। यसका लागि प्रहरी र नागरिकबीच प्रभावकारी समन्वय र सहकार्य आवश्यक छ। AP1 HD टेलिभिजनका लागि अर्घाखाँचीबाट विष्णु कुमार आलेको रिपोर्ट।